जातिको आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो एउटा कल्चर हुन्छ र तीमध्ये कुनै पनि जातिलाई चिनाउनको निम्ति सङ्गीतको अति नै खाँचो पर्दछ र कुनै पनि जातिलाई विश्वमा नै चिनाउनको निम्ति एउटा सङ्गीतको खाँचो पर्छ। मैले भनिहालेँ, जुन सङ्गीतलाई भनिन्छ लोक सङ्गीत, र यही लोक सङ्गीतमा आधारित आजको हाम्रो यस्तो एकजना कलाकारलाई निम्त्याएका छौँ र उहाँले 80को दशकदेखि नै आफूलाई लोक सङ्गीतमा संलग्न राखेर उदय सोताङ, कुन्ती मोक्तान अनि आनन्द मुखिया जस्ता प्रख्यात कलाकारहरूसित अघिबाटै काम गर्दै आउनुभएको छ। र दर्शकवृन्द, उहाँ हुनुहुन्छ श्रीमती रोना छेत्रीज्यू। रोनाज्यू, हाम्रो यस पर्फर्मर कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत जनाउँदछौँ।
हजुर नमस्ते।
र रोनाज्यू, यो लोक सङ्गीतमा पहिलादेखि लागि पर्नुको तपाईँको उद्देश्य के थियो र कसरी इन्ट्रेस्टेड हुनुभयो अनि तपाईँलाई कसरी प्रभावित हुनुभयो?
हाम्रो घरको माहौलै एउटा साङ्गीतिक थियो क्या। अब जस्तै भन्नुपर्दाखेरि मेरो बाजेदेखि नै भनौँ न है, कान्छा बाजे त सबैले चिनेकै कुरा हो है। कान्छा बाजे भनेपछि अब जो चाहिँ एउटा प्रहरको आगोमा पनि खेल्नु भएको थियो है।
ज्यू,
अब मेरो छेमा बसन्ती शाह चिन्नुहुन्छ है, जसले आर्टिकल्सहरू लेख्नुहुन्छ, उहाँ डान्समा हुनुहुन्छ है। घरको माहौलै त्यस्तो थियो क्या। अब गणेश शर्मा चिन्नुहुन्छ, पापा जस सबैले पापा पापा भन्छ, मेरो आमाको दाजु हुनुहुन्छ है। उहाँ घरको अब कोही भायोलिन बजाइरहने, कोही दुखी तबला बजाइरहेको, कोही है।
एउटा साङ्गीतिक वातावरण नै थियो।
हजुर एकदमै शान्ति साङ्गीतिक। हाम्रो घरलाई अब मान्छेहरूले यसो हेर्दाखेरि बङ्गालीको घर हो भन्ने क्या। अब त्यो भन्ने बिहान उठेपछि चाहिँ अब चिया नखाइकन पहिल्यै अब पानी खाएर अब खै तेरो अब रुटिनै थियो एउटा। अब मामाले भायोलिन बजाइरहेको है, बाजेले तबला बजाएको, कमल मामा हुनुहुन्थ्यो, मामाले पनि भायोलिनै बजाउनुहुन्थ्यो है। अनि मेरो दाजु बालकुमार छेत्री भन्नुहुन्थ्यो है, रमेश दाजुहरूसँग नै गर्नुभएको, उहाँले पनि भायोलिन बजाउनुहुन्थ्यो, तर अहिले चाहिँ बजाउनु भएको छैन है। अनि अब त्यो देखेर पनि मलाई चाहिँ अब एउटा गाउने रहर है। अब बाबा त सङ्गीतमा हुनुहुन्थेन, तर पनि बाबाले अब मलाई लगेर सिक, अब शास्त्रीय सङ्गीत कहाँ हुन्छ तिमी सिक भनेर लानुहुन्थ्यो क्या मलाई। त्यसले गर्दा नै मलाई अब यो गीतहरूमा चाहिँ एकदमै इन्ट्रेस्टेड र चासो भयो।
सङ्गीतमा तपाईँले जुन चाहिँ लोक सङ्गीतलाई अप्नाउनु भयो नि, लोक सङ्गीतमा एउटा सक्सेस पाउनुको लागि है, लोक सङ्गीतकोमा मतलब पपुलरिटी पाउनुको लागि, यसमा सक्सेस हुनुको लागि कतिको स्ट्रगल छ लोक सङ्गीतमा?
हजुर। अब लोक सङ्गीतमा स्ट्रगल त गर्नु त पऱ्यो नि अब है। अब लोकगीत भन्छ, तर अब अहिले लोकगीत हामीले खास लोकगीत गाउँछ, खासमा त्यो लोकगीतै होइन। अब हामीले एउटा आधुनिकसँग बेस भएको गीत गाउँछ है, तर लोकगीत भन्नाले चाहिँ लोकगीत चाहिँ अब अर्कै किसिमको हुन्छ कि। अब लोकगीत अब कम्पोज गरेर त्यो बनाएर अब यो गरेर त्यो लोकगीत होइन क्या। लोकगीत चाहिँ अब नेपालमा जस्तै अब कतिवटा गीतहरू सुन्छु नेपालको गीतहरू क्या, मलाई मनपर्छ क्या, त्यस्तो गीतहरू म खोजिरहेको हुन्छु। अब कसकोमा पाउँछु, म गइरहेको हुन्छु, कुदिरहेको हुन्छु है। तर पहिला त म रेडियोमा अल इन्डिया यता खरसाङबाट त मैले आधुनिकै गीतमा पास गरेर आधुनिकै गाउँदै थिएँ। पछिबाट त मलाई लोकगीत भन्ने मलाई लोकगीतै मन पर्थ्यो। अनि मैले त्यहाँनिर हाम्रो केबी अङ्कल हुन्थ्यो, उहाँलाई पनि भने मैले लोकगीत मलाई मनपर्छ, अडिसन बस न त भन्नुभयो। फेरि अडिसन बसेँ, म पास पनि भएँ है। अनि त्यहाँबाट चाहिँ मलाई प्रायः लोकगीतै दिनुहुन्छ उहाँले पनि क्या, लोकगीतमै आउनुहोस् गाउनुहोस्, तपाईँलाई लोकगीतमा सुट गर्दो रहेछ, तपाईँको भोइसमा लोकगीत एकदमै मन पर्दो रहेछ, हामीले मनपर्छ है, मन पराउँछ, तपाईँले राम्रो राम्रो लोकगीतहरू ल्याउनुहुन्छ भनेर क्या भन्नुभयो। अस्ति महेश्वरजीले नि भन्नुभयो क्या, लोकगीत नै गर्नुहोस् रोनादी, तपाईँले एकदमै लोकगीतमा तपाईँलाई राम्रो हुँदो रहेछ भनेर चाहिँ मैले लोकगीतकै खोजीमा लोकगीतको अभ्यास गरिरहेको हुन्छु। अहिले पनि लोकगीतै सायद एउटा नयाँ गर्दैछु अब।
तपाईँले जुन चाहिँ लोकगीत त गाउनै हुन्छ है, र लोकगीतलाई छोडेर तपाईँले आधुनिक गीतहरूमा पनि रुचि राख्नुहुन्छ,
हजुर हजुर, आधुनिक गीत पनि मैले धेरै गीत गाएकै छु।
गाउनुभएको छ है।
हजुर गाएको छु।
र अब पहिला तपाईँले जुन चाहिँ 80को दशकदेखि सुरुवात गर्नुभएको थियो, 80को दशकमा जुन चाहिँ लोकगीतको एउटा महत्त्व थियो र कम्पेरिङ विथ that time
हजुर हजुर हजुर।
अहिलेको करेन्ट म्युजिकको मार्केटमा लोक सङ्गीतको महत्त्व कतिको पाउनुहुन्छ तपाईँले?
अहिलेकोमा पनि अब पहिलाकोमा पनि एउटा गीत अब त्यो त अब गायनबाट नै हुन्छ है, तर पहिला चाहिँ लोकगीत बेसी थिएन, आधुनिकै थियो। लोकगीत गाउनेहरू अब जस्तै हाम्रो हिरा वाइबा है, अब एकदमै कम्ती मात्रामा थियो लोकगीतहरू। अहिले चाहिँ लोकगीतहरू गाउने अहिले पनि कम्ती नै छ भन्नु भने त, तर लोकगीत गाउनेहरू छ। तर पहिलाको लोकगीत उहाँहरूले गाउनुभएको लोकगीत भिन्दै हुन्थ्यो र अरूले गाएको लोकगीत भिन्दै हुन्थ्यो। तर पहिलाको र अहिलेकोमा भन्नुपर्दा चाहिँ अब अहिलेको लोकगीतहरू कस्तो छ भने अहिले अब पहिलाको लोकगीतहरू चाहिँ अब सुन्ने लायकको एउटा है शब्दहरू पनि एउटा मजाको गहकिलो है। त अहिलेको लोकगीतहरूमा के छ हेर्ने लायकको, अब किनकि अहिले अब भिडियोहरू आयो है, पहिला त भिडियो थिएन, गाउँथ्यो, रेडियोमा सुन्ने गर्थ्यो है। तर अहिले भिडियोमा अब लोकगीतमा है एउटा डान्सहरू गरेर हुन्छ कि अब एउटा कथै पनि एउटा लेखेर हुन्छ कि, अब अहिलेको लोकगीत र पहिलाको लोकगीतमा धेरै नै अन्तर छ।
अच्छा, त्यो कुरा तपाईँले जुन चाहिँ भन्नुभयो है त्यो पनि ठिकै हो।
हजुर,
र जुन चाहिँ पहिला अब 70को दशकमा, 80को दशकमा, 90को दशकसम्म पनि एउटा म्युजिकको मतलब एउटा मतलब टेस्ट अब भनौँ न त्यति बेला अब डिफ्रेन्ट थियो है। र अहिलेको अलिक भल्गर लिरिक्सहरू निक्लिरहेको छ। अब म्युजिक सिन धेरै त्यो ट्रेन्डै चेन्ज भएर आएको छ।
चेन्ज भएको छ।
र अहिलेको यो ट्रेन्ड जुन चाहिँ चेन्ज भएको छ नि म्युजिकको, यसले लोक सङ्गीतलाई कतिको नोक्सान गर्छ, कतिको ड्यामेज गरेको छ कि छैन?
हजुर,
किनभने अहिलेको जेनेरेसनकोहरू लोक सङ्गीतलाई त्यति महत्त्व दिँदैन, गाउनु मान्दैन, लोक भन्ने बित्तिकै उनीहरू इन्ट्रेस्टेड हुँदैन, एकदमै अब पप सङ्ग्स, मोडर्न सङ्ग्स होइन त्यस्तो छ नि त अहिले।
दिँदैन दिँदैन, हुँदैन हुँदैन।
र यसले कतिको ड्यामेज गर्दैछ त?
अब ड्यामेज त अब गर्दैछ अहिले। अब जस्तै लोकगीतमा पनि अब रिमिक्सहरू हालिरहेको हुन्छ है, रिमिक्सहरू अब लोकगीत भन्नाले अब अहिले त्यही अब रिमिक्स हालेर डान्सहरू गरिरहेको हुन्छ। अब पहिलाको अब ओल्ड is gold भन्छ होइन, पहिलाकोमा त अब स्वाद पनि भिन्दै मिठो नै थियो नि, अब अहिले पनि ठिकै छ, अब जमाना अनुसारको गीतै भइरहेको छ अब। तर अब ठिकै छ, अब अहिलेकोहरू पनि अब हामीले हेर्दाखेरि मजै आउँछ, तर अब खास जान्नेलाई हो भने त पहिलाकै गीतमा नै बेसी स्वाद छ क्या।
दार्जिलिङमा चाहिँ लोक सङ्गीतलाई कतिको महत्त्व दिन्छ त?
दार्जिलिङमा पनि अब धेरैले त लोकगीतै मन पराउनुहुन्छ, तर अब अहिलेको जेनेरेसनले चाहिँ लोकगीत त्यति मलाई मन पराएको जस्तो लाग्दैन, त्यति रुचि राखेको जस्तो लाग्दैन। आधुनिकमा नै उनीहरू एकदम मग्न भइरहेको छ है। अब लोकगीत भन्ने बित्तिकै अब तपाईँले भन्नुभएको जस्तो है, लोकगीत भन्ने बित्तिकै अब अनुहार हुन्छ भने लोकगीत भनेर अब ठेट लोकगीत अझै उनीहरूले सुन्नु पनि सक्दैन, यति लामो हुन्छ है। त्यसमा अब एउटा कथा हुन्छ, एउटा मजाको अब सुन्यो भने एकदमै चाख लाग्दो हुन्छ क्या। तर अहिलेकोहरूले यो कुरो सुन्ने त्यति इन्ट्रेस्ट दिँदैन।
तपाईँले अरुणा लामा जस्तो एउटा लेजेन्डरी सिङ्गरसँग काम गर्ने मौका, अवसर कसरी प्राप्त गर्नुभयो?
अब त्यही यही भनौँ न, फोक सङकै विषयमा, लोकगीतकै विषयमा भन्नुपर्दाखेरि अब मलाई लोकगीत अब गाउनु भनेर उहाँबाट आयो है, अल इन्डिया रेडियोबाट, गान्तोकबाट आउँदाखेरि चाहिँ मैले भने, आन्टी मलाई त हेर्नुहोस् न, एकदमै मलाई गीतको लागि फोक सङ मलाई एकदमै राम्रो खालको चाहिएको थियो, तर मैले कस्तो खालको गीत पाउँदैछु भनेदेखि चाहिँ अब यो लोकगीत मादलमा उयो छ है, तर लोकगीत पनि त एउटा माने त हुनु पऱ्यो नि त, लोकगीतमा पनि एउटा शब्दमै पनि त माने हुनु पऱ्यो। त्यसले गर्दा अब मैले आन्टीलाई भन्दाखेरि चाहिँ एउटा तँलाई म एउटा गीत सुनाउँछु, तँ यो गीत गा भनेर भन्नुभयो आन्टीले क्या। अन्त सुनाउनुहोस् न त भन्दाखेरि त्यहाँदेखि आन्टीले भन्नुभयो बस्न एकछिन भनेर भन्नुभयो। त्यहाँदेखि आन्टीले डायरी निकाल्नुभयो, निकालिकन मलाई यो गीत चाहिँ कस्तो भनेदेखि चाहिँ अब एउटा कथा पनि भन्नुभयो क्या, एउटा नानीको कथा भन्नुभयो, त्यो नानी चाहिँ गोठमा बस्ने है। अब त्यसो गर्दा अब एउटा त्यहाँबाट यस्तो खालको अब धेरै अब लामो कथै भन्नुभयो है। अब त्यहाँबाट त्यो गीत चाहिँ कस्तो थियो भने मलाई अलिकति तपाईँलाई सुनाउँछु नि है यो गीत चाहिँ। दाउले दिलपा तखियाले भन्ज्याङ, सिकामा छ हरियाली हो, सिकामा छ हरियाली, मान्छेको चोला करकैलो पानी, दुई दिनको राम छाया हो, दुई दिनको राम छाया, 500 भेडी 200 बाख्रा कसैले किन्दैन, सानैदेखि गोठामा बसे आमाले चिन्दैन, गालाको मासु गालामै सुक्यो, जोबन बित्यो गोठामा बसेर है, गोठामा बसेर। यो गीत चाहिँ मलाई आन्टीले सिकाउनु भएको थियो है, अनि यही नै गाइदिएँ।
खुबै राम्रो मिठो शब्द भएको गीत रहेछ है।
धन्यवाद तपाईँलाई। यो हजुर
र तपाईँले जुन चाहिँ अहिले शब्द कुरा गर्नुभयो नि, अच्छा, लोकगीतमा जुन चाहिँ लिरिक्स लेखिन्छ यो लिरिक्सहरू स्पेसली के के माथि चाहिँ आधारित हुन्छ,
हजुर, अब यो गोठको कुरा भयो, खोलाको भयो, गाउँ बस्तीको कुरा भयो, ठिटा ठिटीहरूको कुरा भयो, अब हजुर हजुर यस्तो गरिन्छ, अब यसमै नै गीत बनिन्छ है।
यस्तो कुरालाई चाहिँ उल्लेख गरिन्छ है। अहिलेको हाम्रो जेनेरेसनले यो अहिलेको अब यो मोडर्न एजमा हाम्रो नानीहरूले, हाम्रो जेनेरेसनले लोक सङ्गीतलाई महत्त्व दिने गर्दैनन्। लोक सङ्गीत भन्ने बित्तिकै अलिकति मतलब त्यसलाई एक्सेप्ट गर्दैनन्। तर लोक सङ्गीत एउटा यस्तो सङ्गीत हो जुन लोक सङ्गीतले कुनै पनि जातिलाई, कुनै पनि जातिको आफ्नो लोक सङ्गीतले त्यो जातिलाई विश्वमा नै चिनाउने गर्दछ। र लोक सङ्गीतलाई बचाइराख्नु हामी प्रत्येकको हाम्रो कर्तव्य हो। लोक सङ्गीतलाई सधैँभरि फस्टाएर लान हाम्रो त्यो जिम्मेवारी पनि बन्दछ। तपाईँको कन्टेम्पोरेरी सिङ्गरहरू उदय सोताङ, कुन्ती मोक्तान, आनन्द मुखिया जस्ता अग्र सिङ्गरहरू थिएछ र उनीहरूको साथ तपाईँसँग हुँदा हुँदा पनि तपाईँले काठमाडौँ नेपालमा गएर चाहिँ यो लोक सङ्गीतलाई त्यहाँबाट फस्टाउँछु, त्यहाँबाट पब्लिसिटी गर्छु यसको भन्ने के सोचाइ राख्नु भएको थियो कि थिएन पहिला?
सोचेर राखेको थिएँ मैले, तर म गएँ पनि काठमाडौँ है। र यहीँ हुँदा उदय सिंह त मैले गीत पनि गाएँ एउटा पानीकलमा, एउटा गीत ब्याकग्राउन्ड गीत पनि गाएँ हुँदैन मैले है। अनि काठमाडौँ गएर रेकर्डिङहरू गर्ने सोचेको थिएँ, सोच्ने, तर त्यहाँको व्यस्तताले गर्दाखेरि कतिवटा कुरो चाहिँ मैले गर्नै पाइनँ। अब आफ्नै फ्यामिलीको एउटा है, एउटा मेरो हस्बेन्ड अलिकति बिमारी पनि हुनुहुन्थ्यो, कतिवटा कुरो सोच्दा गर्छु भन्दा भन्दै पनि गर्नु भएन। तर पनि पापा गणेश मामा आउनुभएको थियो त्यो टाइममै, मामाले मलाई लिएर जानुभयो रेडियो स्टेसनमा है। त्यहाँबाट मैले अब एउटा फोक सङ भन्नुभयो, मिरना तारादेवी सबैसँग चिनाइदिनु, चिनापछि गरिदिनु भयो मेरो भान्जी भनेर है। अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई एउटा गीत चाहिँ गाउनु मन लाग्यो। अनि उहाँले भन्नुभयो अडिसन दिनुपर्छ यसको लागि त भन्दा मैले एउटा अडिसन पनि दिएँ बसेर है, म पास पनि भएँ, एउटा गीत पनि गाएँ। त्यो गीत चाहिँ मणिकमल सरको थियो है। अनि मन पराउनु भयो। अनि पछिबाट पनि फेरि मलाई उनीहरूले बोलाउनु भएको थियो, तर म फर्केर फेरि दार्जिलिङ आइहालेँ। त्यसले गर्दा मैले त्यति साह्रो उ गर्न सकिनँ,
अच्छा, तपाईँले काठमाडौँबाट लोक सङ्गीतमाथि आधारित एल्बमहरू निकाल्नु भएको छ कि छैन
मैले चाहिँ निकालेको चाहिँ छैन।
दार्जिलिङबाट?
दार्जिलिङबाट चाहिँ अब भर्खरै मैले भर्खरै भन्दा पनि यो भुल्न गाह्रो भयो, यो चाहिँ मेनुका प्रधानको शब्दमा है, शान्ति हाम्रो आन्टी शान्ति ठटालज्यूको मतलब कम्पोज गरेर चाहिँ उहाँको गीतहरूमा चाहिँ मैले अब धेरै नै गीत गाएको छु अहिले चाहिँ।
अच्छा, अहिले फिलहाल तपाईँको यो लोक सङ्गीतमाथि के काम भइरहेको छ?
अहिले फिलहाल लोक सङ्गीतमाथि नै काम भइरहेको छ अहिले चाहिँ। अहिले चाहिँ मैले अलिकति समय पनि पाएको छु र मलाई अलिकति मलाई साथ दिनेहरू पनि अब म पनि अब तपाईँलाई साथ दिन्छु भनेर अब धेरै नै अब छ है। अब भन्नुपर्दाखेरि अब हाम्रो बसन्त छेत्री दाजुले पनि मलाई तिमीलाई फोकमा अलिकति तिमीलाई म सघाउँछु, आउन तिमीलाई एउटा गीत गराइदिन्छु भनेर शान्ति आन्टीले पनि भन्नुभएको छ है। अनि यहाँ हाम्रो किशोर दाई हुनुहुन्थ्यो, किशोर मोक्तान भन्नुहुन्थ्यो उहाँ, के किशोर तामाङ मोक्तान यस्तै के भन्नुहुन्थ्यो, उहाँले एउटा शब्द दिनुभएको थियो, त्यो शब्द एकदमै मिठो शब्द, फोक एकदमै फोकमा बेस भएको मजाको है। र त्यो गीत पनि मलाई सुन्ने बित्तिकै मन पर्यो, तर अकस्मात उहाँको निधन भयो। मलाई गीत दिनुभएको यस्तै 8-9 दिनमा उहाँ त्यस्तै अब यति विश्वास भयो कि अब मैले गर्छु, मलाई जसले साथ दिन्छु भन्दा भन्दा उहाँ पनि, तर मलाई अब हाम्रो किरण मोक्तानले मलाई भन्नुभयो त्यो गीत त अब म गरिदिन्छु तिम्रो लागि है, म एरेन्ज गरिदिन्छु, मलाई देऊ भनेर क्या। अब किरणले पनि मलाई एउटा साथ दिएर क्या अब तिमी उ नगर न म भनेर लिएर गएर उहाँले गरिदिनु हुँदैछ त्यो चाहिँ। अब त्यो सबै लिएर चाहिँ म एउटा एल्बम फोकै मात्रै गरौँ भन्दैछु, लोककै मात्रै क्या।
ए अच्छा। र दर्शकवृन्द, रोनाज्यूसित मिठो कुराकानी गर्दा गर्दै अब उहाँबाट फेरि हामी एउटा कुनै पनि एउटा लोकगीत फेरि सुन्नेछौँ र रोनाज्यू एउटा गीत तपाईँले दर्शकलाई सुनाइदिनुहुन्छ भन्ने आशा राख्दछु।
जुनेली त चोखै हुन्छ, जुनभरि दाग होला, आँखाभरि पानी मेरो, मनभरि आगो होला, मनभरि आगो होला। जुनेली त चोखै हुन्छ, जुनभरि दाग होला, आँखाभरि पानी मेरो, मनभरि आगो होला, मनभरि आगो होला।
जुन चाहिँ यो सङ्गीत जगत छ जसमा तपाईँले गायन गर्नुहुन्छ है, र यो गायनलाई लिएर फ्युचरमा गएर यस्तो खालको अचिभ गर्छु, एचिभमेन्ट यस्तो गर्छु भन्ने केही सोच्नु भएको थियो कि भएको थिएन, र त्यो अनुसार के पुरा भयो भएन?
हजुर, अब त्यो त धेरै नै सोचेको थिएँ है। अब जब मेरो हस्बेन्ड हुनुहुन्थ्यो आनन्द मुखिया है, उहाँले धेरै गीतहरू गाउनुभएको थियो उहाँले पनि। अब अहिले त स्वासी हुन्छ, पहिला म्युजिक कम्पिटिसन थियो, उहाँले 1980मा उहाँले पनि 81मा उहाँले प्रथम हुनुभएको थियो है। अब उहाँसँग एउटा मेरो गाउने धोका थियो, अब भनौँ युगल गीतहरू है, धेरैवटा अब गाउँछु, यस्तो उसँग यस्तो गर्छु, प्रोग्राम गर्छु। अब उहाँ गाउनु मात्रै नभएर उहाँले क्यारिकेचर पनि गर्नुहुन्थ्यो। जस्तै अब टुरिस्ट फेस्टिभलमा 10मा 2010मा उहाँले क्यारिकेचर गर्नुभएको थियो। अनि क्यारिकेचर गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। उहाँसँग चाहिँ मैले एउटा फोक गीत अथवा आधुनिक गीतहरू धेरै नै हामीले गरि पनि सकेको थियौँ, दुईजनाले एकदमै प्रिपेयर भइसकेको थियौँ। तर उहाँ बिमारी हुनुभयो, एकदमै अचानकै बिमारी भएर चाहिँ त्यहाँबाट उहाँलाई चाहिँ मैले अब ट्रिटमेन्टको लागि लानु पऱ्यो है। अन्त अब त्यो चाहिँ मैले चाहँदा चाहँदै पनि गर्नु सकिनँ, तर इच्छा चाहिँ बहुतै थियो गर्छु भन्ने है। आफ्नो हस्बेन्डसँग एउटा यति राम्रो स्वर थियो है, यति राम्रो गाउनुहुन्थ्यो है, तर त्यो चाहिँ मेरो धोका पुरा भएन। तर पनि अब ठिकै छ। अब मेरो छोरा अब अहिले भर्खरै गाउँदैछ, रिदम मुखिया, उसलाई चिन्छ धेरैले नै। अब उसँग म त्यो धोका चाहिँ अब एउटा दुईवटा गीत छ, त्यो चाहिँ म गाएर अब उसलाई सिकाउँदैछु है। त्यही गीतै जुन चाहिँ 80मा 81मा उहाँले प्रथम पुरस्कार पाउनु भएको त्यो गीतलाई चाहिँ मैले अहिले रिदमलाई सिकाउँदैछु है। अब त्यो गीत लिएर है उसँग चाहिँ म एउटा मैले चाहेको अब कतिवटा चाहिँ उसँग नै पुरा गर्छु।
कतिको यो साङ्गीतिक जगतमा सपोर्ट पाउनुभयो तपाईँले
एकदम 100% सपोर्ट थियो मलाई उहाँको। मैले अब मेरो प्रोग्राम छ आनन्दा, मेरो अब आज रेडियोमा रेकर्डिङ छ भनेपछि एकदम क्या अत्तालिएर एकदम लुगाफाटाहरू इस्त्री गरेर एकदम अब बिहान अब प्र्याक्टिस गर्दैन भनेर हार्मोनियमहरू रेडी गरिदिएर एकदम ऊ अब म प्रोग्राम गर्ने ऊ पो एकदम बिजी क्या। अब यति सपोर्ट चाहिँ मैले अब अरूबाट पाउँदिनँ पनि होला, त्यो एकदमै सपोर्ट थियो क्या मलाई। अब इभन त्यो गाउनुको लागि मात्रै होइन क्या, लुगाफाटा के लाउने, कहाँ जाने, कुन चाहिँ गाडीमा जाने क्या, एक्साइटेड ऊ पो क्या, अब कुन चाहिँ गाउने, कसरी गाउँछौ भनेर क्या, अब गीत गाउने एकपल्ट सुनाइदिइहाल्नु मलाई भनिदिएर क्या, अब दिल्लगी गर्नुहुन्थ्यो, पुरा दिल्लगी गर्नुहुन्थ्यो है। अन्तखेरि चिसो नखाऊ है भन्ने, अब बाटोमा नि अब के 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 भन्ने है, तर म उसलाई लिएरै जान्थेँ अब प्रोग्रामहरू जाँदाखेरि। सपोर्ट चाहिँ उसलाई उसकोबाट चाहिँ अब किनभने उसको पनि महल एउटा घरमा एउटा साङ्गीतिक भन्दा पनि उसको बाबा कालुमान सर भन्नुहुन्थ्यो, जो चाहिँ परालको आगोमा कोकोलेको भूमिका गर्नुभएको थियो मेरो ससुरा भनौँ है।
परालको आगो फिल्ममा?
हजुर हजुर, मेरो बाजे चाहिँ अब एउटा हिरोइनको बाबा भएको हुक्का तान्दै अब जो चाहिँ गर्नुभएको थियो, मेरो बाजे हुनुहुन्थ्यो र छ्यामाले पनि डान्स गर्नुभएको थियो बसन्ती शाह है।
ज्यू।
अनि उसको मेरो ससुराले पनि कोकोलेको भूमिका निभाउनु भएको थियो है। अन्त घरबाट पनि उसको घरबाट पनि सपोर्ट थियो मलाई र हस्बेन्डबाट त 100% नै एकदमै सपोर्ट थियो।
रोनाज्यू, नाटकमा चाहिँ अचानक गायनदेखि फेरि अभिनयतिर प्रवेश चाहिँ कसरी गर्नुभयो?
यो चाहिँ अब के भन्दाखेरि मलाई एक दिन अब म यसरी नै जाँदै गर्दा मेनुका दिदी, मेनुका प्रधान, उहाँको हस्बेन्ड टेम्पो लेप्चा, उहाँले भन्नुभयो मलाई, रोना तिमी एकछिन मेरो घरमा आऊ है भनेर बोलाउनु भयो क्या। म छक्कै परेँ, किन मलाई बोलाउनु भयो भनेर। अन्त किन होला है भन्दाखेरि अन्त होइन तिमी आउन अन्त भन्छु नि भन्नुभयो क्या। अन्त म खुसी हुँदै गएँ क्या। अब मलाई त्यस्तो नाटकमा अब केहीमा पनि बोलाउँदा म खुसी एकदमै, यही काम छोडी छोडी पनि नखाइ नखाइ पनि पुग्छु नि त। अन्त गएर सोधेँ, नमस्ते भेना भन्दै पछि भेनाले भन्नुभयो आउनु न आऊ भने भेना पनि खुसी हुनुभयो क्या। तिमीलाई एउटा रोल दिउँ भनेको भन्नुभयो। अन्तखेरि मैले के को लागि भेना भनेको त एउटा नाटक गर्दैछु फ्रन्टियर है, त्यो फ्रन्टियरमा तिमीले गर न भन्नुभयो क्या मलाई। अन्त ला सक्छु होला भेना म भने, किन सक्दैनौ तिमीले, सक्छौ नि, एउटा गाउने मान्छे, एउटा तिमी त अब एउटा फरवर्ड केटी छौ, गर न तिमीले भन्नुभयो क्या। अन्त ल भेना म ट्राई गर्छु भने म खुसी पनि भएँ। घरमा आएर आमालाई भने सब खुसी भएँ, नाटक गर्छु गर्छु केबाट म तिमीलाई सिकाउँछु नि भन्नुभयो। त्यहाँदेखि भोलिपल्ट म गएँ है, भेनाले भन्नुभयो। अन्त त्यो भूमिका दिनुभयो मलाई, लुसीको भूमिका दिनुभयो क्या। लुसी फ्रन्टियर नाटक तपाईँले हेर्नुभएको होला है, फ्रन्टियर नाटकमा मलाई लुसीको भूमिका दिनुभयो। अब लुसीको भूमिकामा मेरो अब भिलेन भनौँ न है, प्रकाश क्या अहिले त पुलिसमा छ, प्रकाश छेत्री पान्दामको। अब त्यो त हेर्दा पनि अत्रो ठुलो छ है, अत्रो याकुब भएको थियो त्यो चाहिँ क्या। अन्त हाम्रो सुजाता बराइली, यहाँ हाम्रो सुजाता बराइली चाहिँ उयो मिर्जाको उयो भएको थियो है। त्यहाँदेखि बद्री खरेल, थुप्रै थियो अब कलाकारहरू है। त्यसमा चाहिँ लुसीको भूमिका दिँदाखेरि चाहिँ अब मैले अब इङ्ग्लिस टङमा बोल्नुपर्ने क्या, म इङ्ग्लिस अब एङ्ग्लोको बुढी है, अन्त दिनुभयो क्या। अन्त मलाई त्यो स्क्रिप्ट दिएपछि मैले त्यहाँनिर स्क्रिप्टलाई हेरेर मैले घरमा आएर एकदम कोसिस गरेँ क्या। अब मलाई खुसी अब है खेल्नु पाउँदा एकदम कोसिस गर्दाखेरि त्यहाँदेखि भोलिपल्ट गएर भेनालाई सुनाएँ क्या, मैले सुनाएँ। अन्त भेना तपाईँलाई एकपल्ट म गर्छु नि भनेर एकदम त्यहाँदेखि त्यहाँ खाली जग्गामा है मैले एक्टिङ गरेर देखाएँ। त्यहाँदेखि आमामा पर्फेक्ट नि सक्छौ तिमीले भन्नुभयो क्या, मलाई खुसी लाग्यो, thank you भेना भने। त्यहाँदेखि डायलगहरू दिनुभयो, सबै डायलगहरू मैले याद गरेँ। त्यहाँदेखि फ्रन्टियर साँच्चीकै नभन्दै साँच्ची नै एकदमै राम्रो नाटक थियो, साँच्ची नै नाटक राम्रो थियो है। वार सिनहरू थियो, एकदमै प्याक चल्यो, 14 सो चल्यो दिनमा दार्जिलिङमा भालु भवनमा है, दिनमा 2 सो गरेर।
दार्जिलिङमै।
त्यहाँबाट त्यो नाटक फेरि काठमाडौँमा उयो भयो, मतलब डिमान्ड भएर चाहिँ हामी काठमाडौँ पनि गयो। काठमाडौँमा पनि खुबै राम्रो चल्यो है।
अच्छा, त्यो नाटक तपाईँले गर्नुभयो है, त्यो बाहेक अन्य नाटकहरूको नाम के के थियो त्यो पनि दर्शकहरूलाई बताइदिनुहोस् न त।
अरू थुप्रै छ नाटकहरू है, अब जस्तै भयो पानीकल भयो, खाली क्यामेरा भयो, तासको घर भयो। शकुन्तला र उर्वशीमा चाहिँ मैले ब्याकग्राउन्ड गीत गाएको हो। र निरुता सिंह जो चाहिँ अहिले नेपालमा एउटा नायिका भएर खेल्नु भएको छ, उहाँ चाहिँ उहाँले डान्स गर्नुभएको थियो, मैले चाहिँ गीत गाएको थिएँ त्यसमा चाहिँ। शीतल चन्द्र आकाशमा छ, शरद पूर्णिमा छाएको छ, शीतल चन्द्र आकाशमा छ, शरद पूर्णिमा छाएको छ। नि सरे म पनि सरे मरे मरे स, नि सरे नि द प द म प द म गरी रे नि ध नि प द म प नि ध प म गरी सरे नि सरे म प नि सरे मरे मरे स। शीतल सुरभित मन्द पवनले, शीतल सुरभित मन्द पवनले सबको होस लुटेको छ, मधुमय सागर सुखको निशा छ, मधुमय सागर सुखको निशा छ, रात ती सुखदायी छ। अहिले फिलहाल भन्नुपर्दा चाहिँ सुनको औँठीमा छोरीको भूमिकामा खेलेको थिएँ है। अब दर्शकहरूलाई कस्तो लाग्छ है। अब यसरी खेल्दै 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 अनि जीवन गुरुङ चिन्नुहुन्छ, जीवन गुरुङले भन्नुभयो अरुणा तिमी त एउटा अभिनय पिक्चर गर्दैछु मैले, एउटा खेल न एउटा रोलमा भन्नुभयो। अन्त हुन्छ, अब त अलिक आँट पनि आयो है। अन्त हुन्छ जीवन त के थियो होला है भन्दाखेरि आऊ न तिमी भने चौरस्ताको सुटिङ रहेछ, शरण सुनाम भन्ने एकजना जज बजारमा अहिले त उहाँ हुनुहुन्न, उहाँ चाहिँ सही सुन्नुभएको थियो। र गणेश मामा मेरो पापासँग खेल्ने अवसर पनि पाएँ। उहाँ चाहिँ मामा हुँदा हुँदै पनि मेरो साथी जस्तो एउटा मलाई नै जिस्काएर क्या कहाँबाट आएको भनेर एकदम जिस्काएको है। चौरस्तामा म चाहिँ कलेज पढ्ने है, त्यहाँनिर त्यो जीवन गुरुङले त्यो अभिनयमा पनि खेलेपछि चाहिँ म एकदमै सक्सेस भएको जस्तो लाग्यो, खुसी लाग्यो क्या। त्यसमा पनि अब सबैले मन परायो।
मल्टी ट्यालेन्टेड लेडी हुनुहुन्छ र जसको एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। त्यो के हो भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि सिलगढीको मट्टीगढामा एउटा कार र्याली भएको थियो। त्यस कार र्यालीमा दार्जिलिङबाट प्रथम लेडी त्यसमा पार्टिसिपेट गर्ने रोना छेत्रीजी हुनुहुन्थ्यो।
मतिगढामा कार र्याली हुँदैछ भनेको चाहिँ मलाई दुई तिनजना भाइहरू पोस्ट अफिसमा आउनुभएको थियो र भन्नुभयो दिदी तपाईँले गाडी कुदाउनुहुन्छ है भन्नुभयो। कुदाउँछु त भाइ भन्दाखेरि एउटा कार र्याली हुँदैछ मारुतिबाट बिकेबाट, तपाईँले पार्टिसिपेट गर्नुहोस् न, तपाईँको एउटा नाम पनि हुन्छ, हाम्रो दार्जिलिङबाट एउटा पहाडको नाकलाई पहाडको एउटा नाम पनि हुन्छ, हामीलाई पनि एउटा गर्व लाग्ने कुरा हो। कसलाई कतिजना गए म मान्दै मान्दैन, हेर्नुहोस् गाडी कुदाउँछ कतिजनाहरूले एकदमै मान्दैन, तपाईँ के गर्नुहुन्छ, तपाईँले हामी तपाईँकोमा ठुलो एउटा उयो लिएर आएको छौँ भनेर भन्यो। अन्त भाइहरूले भनेपछि म सोध्छु भाइ भोलि भने, अब त्यो त्यत्रो सिलगढी जानुपर्ने है, गाडी पनि राम्रो छैन मेरो, पुरानो पुरानो गाडी छ, नयाँ गाडी त थिएन। अब तर पनि मैले भने के गर्नु, घरमा आएर सल्लाह गरेर जाउँ न त अन्त भन्नुभयो। अन्त गाडी चेकचाक पनि त हुन्छ अरे, फेरि मेरो गाडीको त एउटा त हेडलाइटै छैन भने मैले, हेडलाइट त अब अलिकति कमजोर थियो है, त्यहाँ डल्लै चेक हुन्छ। त्यहाँबाट हतार हतार सिलगढी राति एकदम हस्याङ पस्याङ गरेर गएर त्यो हेडलाइटहरू डल्लै बनाएर मैले पार्टिसिपेट गरेँ। गर्दाखेरि चाहिँ अब सबैको हेर्छु नयाँ नयाँ गाडीहरू है, अब मेरो र पनि गर्छु एउटा आर्ट है भनेर चाहिँ गरेँ है। गर्दाखेरि चाहिँ अब सक्सेस भएँ, राम्रो भएँ है। अब 120 किलोमिटर कुदाउनु पर्ने त्यहाँबाट, र एक जग्गा ब्रेक टाइम दियो हामीलाई र आएर भरे पछिबाट हेर्दाखेरि मेरो नाम त एकदम उसमा पनि के अरे टेलिग्राफमा थुप्रो पेपरहरूतिर उ गरेको छ, एकदमै गदगद क्या खुसी लाग्यो। उनीहरूले पनि मलाई बधाई दियो है, धन्यवाद है तपाईँ चाहिँ हाम्रो एउटा वचन राखिदिनु भयो भनेर भने।
र दर्शकवृन्द, हामीले यस पर्फर्मर कार्यक्रमद्वारा बारम्बार हामीले भन्ने गरेका छौँ कि हाम्रो नेपाली साङ्गीतिक जगतको कलाकारहरूलाई हामीले जिउँदो हुँदा नै उनीहरूलाई सम्मान दिन, उनीहरूलाई चिन्न अति नै आवश्यक छ। यदि हामीले पनि उनीहरूलाई जिउँदो हुँदा चिन्न सकेनौँ भने हाम्रो यति राम्रो राम्रो, यति साह्रो उत्कृष्ट, यति साह्रो ट्यालेन्टेड कलाकारहरू त्यसै खेर जानेछन्। र रोनाज्यू, अब कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ र तपाईँको साङ्गीतिक जीवनमा पनि तपाईँको धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ होइन, तपाईँको फ्यान्सहरू छ, तपाईँको फलोवर्सहरू छ र उनीहरूलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मलाई साङ्गीतिक क्षेत्रमा त अब मलाई साथ दिनेहरू धेरै नै हुनुहुन्थ्यो है। अब हाम्रो मणिकमल सर हुनुहुन्थ्यो है, अब अरू पनि धेरै नै छ। अब घरकै मेरो आमा बाबाहरू हुनुहुन्छ, छेमा काकाहरू हुनुहुन्छ, अब अरूभन्दा पनि मेरो पोस्ट अफिसकै साथीहरू पनि हुनुहुन्छ है। पोस्ट अफिसको साथीहरू धेरै मलाई मेरो प्रोग्राम आएपछि एकदम कहिले दिन्छ भन्न भन्नुहुन्छ है, एकदमै मलाई माया गर्नुहुन्छ क्या सबैले नै। सबैको नाम लिनु त म सक्दिनँ, तर उनीहरूलाई पनि म मेरो शुभचिन्तकै हुनुहुन्छ उहाँहरू पनि, उहाँहरूलाई म एकदमै धन्यवाद दिन्छु। आजसम्म मलाई माया गरिरहनु भएको छ है, मलाई उहाँहरूको मायाले नै आज म अघि बढिरहेको छु। त्यसैले गर्दा म अब सबै कुरोमा नै मलाई उहाँहरूले भगवान्सँग पनि प्रार्थना गरिदिनुहुन्छ, सक्सेस होस्, राम्रो होस् भन्नुहुन्छ र नै म अगाडि बढिरहेको छु। अनि मेरो जो अब सपोर्टरहरू मलाई जसले माया गरिराख्नु भएको छ उनीहरू सबैलाई नै मेरो एकदमै आन्तरिक हृदयबाट नै धन्यवाद भन्न चाहन्छु।
लोक सङ्गीतबारे यसलाई कायम राख्नुको निम्ति आउने हाम्रो जेनेरेसनलाई, आउने पिँढीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म त यही भन्न चाहन्छु, गाएर मात्रै हुँदैन, गाउनुको लागि अभ्यास चाहियो। हामीले प्राय अब रियाज भन्ने कुरो चाहिँ हामीले छोड्नु हुँदैन, गर्नुपर्छ है। र हामीले गाउँदाखेरि पनि हामीले गाएर स्वर मात्रै मिठो भएर पनि भएन है। अब शास्त्रीय सङ्गीत सिकेर मात्रै पनि एकदम मिठो गाउँछु भनेर पनि भएन। गीत गाउँदाखेरि एकदमै सोच्नुपर्ने कुरो आफ्नो मिठासपन पनि एउटा हो, शब्द उच्चारण एउटा, शब्द उच्चारणमा पनि धेरै मतलब छ। अब गायो मिठो गायो शब्दै बुझेन भने त्यसको पनि केही महत्त्व भएन। र म आउने पिँढीलाई भन्छु यो सबै सिकेर गाउनु चाहिँ एकदमै आवश्यकता छ। हामीले आधुनिक गीत गाउँदाखेरि अब हामीलाई शास्त्रीय सङ्गीतको जरुरत हुन्छ, तर लोकगीत गाउनुलाई पनि त्यति नै जरुरत छ। अब हामीले अभ्यास नगरी त हुँदैन नै, र हामीभन्दा जान्ने, अझै जान्नेबाट अझै खोजेर हामीले सिक्नु धेरै जरुरत छ।
लोकगीत एउटा यस्तो विषय हो जो मैले तपाईँहरूलाई अघि सुरुमै भनिहालेँ र लोक सङ्गीतलाई बचाइराख्न हामी प्रत्येकको कर्तव्य हो, प्रत्येकको जिम्मेवारी हो। कारण लोक सङ्गीतबारे लोक सङ्गीत बाँचे मात्र हाम्रो जाति पनि बाँच्ने गर्छ र त्यसले गर्दा लोक सङ्गीतलाई ध्यानमा राखेर अघि बढाउन एकदमै जरुरी छ। र दर्शकवृन्द, समयले पनि साथ छोडेको जस्तो लाग्दैछ र आउने दिनहरूमा फेरि अन्य कलाकारहरूलाई लिएर फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत हाम्रो हिमाली च्यानलको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।